रामपुर अरुणोदय मकै बारेमा जानकारी गरेको छु। अरुणोदय मकै, यो अरुणोदय भने 90 देखि 100 दिनमा पाक्ने मकै हो। यो तराईमा छिटो पाक्छ भने यो अलि चिसो ठाउँमा अलि ढिलो पाक्छ। यो मकै एकदमै राम्रो मकै हो। यसको पैतृक स्रोत अनाकन 242 र फिलिपिन डिएमआर को संस्करण हो। यो यसको पैतृक स्रोत भनेको। यसरी यो मकै 2039 सालमा उन्मोचित जातको मकै हो। यो तराईदेखि मकै तराई भित्री मधेस र मध्य पहाडमा खेती गर्नका लागि सिफारिस गरिएको जात पनि हो। यसरी मध्य पहाडमा खेती गर्नका लागि सिफारिस जात हो। र यो मकैको जात मेक्सिको स्थित अन्तर्राष्ट्रिय मकै तथा गहुँ विकास केन्द्रबाट प्राप्त भएको हो। हजुर, र यो 2033 सालमा यो नेपालमा ल्याइँदा यो मकै पाक्ने समय, बिरुवाको प्रकार, दानाको प्रकार आदि गुणहरूमा धेरै भिन्नता भएकाले रामपुरमा एक अर्ध पैतृक छनौट प्रणालीद्वारा छनौट चक्र पुरा गरी त्यसबाट अरुण 2 चाँडो पाक्ने मकै निकालिएको। हालसम्म सिफारिस भएको जातहरूमध्ये सबैभन्दा कम समयमा पाक्ने र होचो बोट भएको जात हो। यसरी यो होचो बोट हुने, छिटो पाक्ने हुनाले यो कृषकमा एकदम लोकप्रिय छ। यो मकैको घुँगामा टुप्पैसँग आउँछ, टम्म मिलेका दानाहरू हुन्छन् र एकदमै राम्रो मकै हो। र यो मकै भनेको मध्य पहाडमा 100 देखि 105 दिनमा पाकिसक्छ। यो त जाडोमा अलिक कम समयमा र गर्मी समयमा गर्मीयाममा अझै बढी छिटो पाक्ने गर्छ गर्मी ठाउँहरूमा। त्यसैले यो मकै एकदम राम्रो मकै छ। र यो अर्ध पैतृक छनौट प्रणालीद्वारा छनौट चक्र पुरा गरी त्यसबाट अरुण 2 चाँडो पाक्ने मकै निकालिएको हो। त्यस्तै नेपाली बाली प्रणालीमा यो सुहाउँदो खालको मकैको जात भएकोले हालसम्म पनि यो आम कृषकहरूमा ज्यादा लोकप्रिय भइरहेको छ। यसको दाना हल्का पहेँलो, धेरै जसो पुष्ट हुन्छ। यसको उचाइ 180 देखि 200 सेन्टिमिटरसम्म हुन्छ र ठाउँ हेरी यो 85 देखि 110 दिनमा पाक्छ। वर्षा र वसन्त मौसममा रामपुर चितवनमा लगाउँदा यो 80 देखि 90 दिनमा यो पाकिसकेको थियो र हिउँदमा 100 दिनमा पाकेको देखिएको छ। मध्य पहाडी भागमा यो 100 देखि 110 दिनमा पाक्छ। यसको उत्पादन क्षमता 205देखि 203.5देखि 3.5 टन प्रति हेक्टर छ। यो जातले सेतो रोग सहन सक्ने र यसको घुँगा सानो, दाना टम्म मिलेको, घुँगाको टुप्पोसम्म दान लाने, बढी मल खपत गरी स्थानीय मौसममा धेरै फल्ने, रोप्ने समयभन्दा छिटो ढिलो पनि लगाउन सकिने, 10 इन्ची टाढा खेतमा पनि लगाउन सकिने, विभिन्न घुम्ती बाली प्रणालीमा सुहाउँदो बोट होचो हुने र कम ढल्ने आदि गुणहरूले संमिश्रण गरिएको जात हो। यसरी अरुणोदय मकैको बारेमा मैले संक्षिप्तमा यसरी जानकारी गराएँ। अर्को रहेको छ मनोकामना 3। मनोकामना 3 मकैको बारेमा मैले जानकारी गराउँदैछु। मनोकामना 3। मनोकामना 3 पहाडको लागि सिफारिस गरिएको मकैको जात हो। पहाडको लागि सिफारिस गरिएको मकैको जात हो। यो सन् 1988मा अन्तर्राष्ट्रिय मकै अनुसन्धान केन्द्रबाट राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम मार्फत नेपालको मध्य पहाडी भेगको लागि मकै जातीय अध्ययन परीक्षण कृषि अनुसन्धान केन्द्र पाखरीबासबाट उपलब्ध भएको थियो। विभिन्न परीक्षणहरूले यो जातकोले राम्रो नतिजा देखाएको हुँदा र अन्य राम्रा गुणहरूले गर्दा सन् 1993मा कृषि अनुसन्धान केन्द्र पाखरीबासको अगुवाईमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको सहयोगमा यो जात छनौट र विकास गर्न पाखरीबास सुरु भयो र विगत 59 सालमा यो जातको विकास गरिएको हो। यो जातमा पोषक तत्त्वहरूमा प्रोटिनको मात्रा 10.205, कार्बोहाइड्रेट 69.09%, चिल्लो पदार्थ 4.69%, कच्चा पदार्थ 1.72%, खनिज पदार्थ 1.23% रहेको छ। यसको उत्पादन क्षमता 5.5 टन प्रति हेक्टर छ। सुरुमा यस जातमा सुधार गर्नुपर्ने नराम्रा गुणहरूमा खोस्टाले घोगा पुरै ढाक्ने, बङ्गारे दाना र केही ढिलो पाक्ने आदि थियो। उपयुक्त अवगुणहरूलाई हटाई एउटा उत्कृष्ट मकैको जात विकास गर्ने अभिप्रायले सन् 1993देखि सिमिट मेक्सिकोबाट नयाँ बिउ झिकाई छनौट प्रक्रिया सञ्चालन गरिएको थियो। छनौटको क्रममा उल्लेखित यो जातमा भएका अवगुणहरूमा निकै सुधार आएको छ। सन् 1998देखि यो जातलाई अझ परिमार्जित गर्दै लैजाने हेतुले कृषकहरूलाई सहभागितामूलक जातीय छनौट कार्यक्रममा समावेश गराइयो। मुख्यतया बढी उत्पादन दिने, नढल्ने, सेतो दाना, केही कसिएको घोँगा र पाक्ने बेलामा पनि बोट हरियो रहने र गाईबस्तुले राम्रो भएको कारणले कृषकहरूले यो जातलाई निकै मन पराएका छन्। यसैको फलस्वरूप केही किसानहरूले आफैले सानो क्षेत्रमा भए पनि बीज वृद्धि कार्यक्रम बीज वृद्धि कार्यक्रममा सहभागी भएका छन्। यो जातको उत्पादन क्षमता राम्रै मलजल गर्न सकेको खण्डमा उल्लेखित प्रतिशतभन्दा बढी छ। यसको उत्पादन 2000 केजी प्रति हेक्टरदेखि 10,500 केजी प्रति हेक्टरसम्म पाइएको छ। तर यसको औसत उत्पादन 5000 केजी प्रति हेक्टर देखिन्छ। औसत उपरोक्त कारणले गर्दा मध्य पहाडका कृषकहरूले यो जातको खेती गरी उत्पादनमा वृद्धि गर्न सकुन् भन्ने अभिप्रायले कृषि अनुसन्धान केन्द्र पहाडी बस मकै राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम र अन्य केन्द्रहरूको संयुक्त तत्त्वावधान मध्य पहाडी क्षेत्रका लागि राष्ट्रिय जातीय उन्मोचन समितिद्वारा मनोकामना 3 को नामले 2059 साउन 31 गते सिफारिस निर्णय गरिएको भएको थियो। यसरी यो मनोकामना 3 को पनि हामीले चर्चा गऱ्यौँ र मनोकामना 3 पनि यो पहाडको लागि उपयुक्त जात हो। अर्को रहेछ देउती मकै। यो जात 1600 मिटरभन्दा तलका मध्य पहाडी क्षेत्रका लागि 2063मा उन्मोचन गरिएको सेतो रङको मकैको जात हो। यो करिब 130 देखि 135 दिनमा पाक्छ र प्रति हेक्टर 5.7 टनसम्म उत्पादन हुन्छ। यसमा धसे थेग्लो पात डडुवा रोग सहने क्षमता हुन्छ भने गवारो किरा पनि कम लाग्छ। देउती मकै। अर्को रहेको छ रामपुर हाइब्रिड 2। रामपुर हाइब्रिड 2 2069मा उन्मोचित नेपालको दोस्रो वर्णसङ्कर मकै हो। यो पोथी माउ RML 4 र भाले माउ NML 2 नामक इनब्रिड लाइनहरू हुन्। NML 2 नामक हाइब्रिड लाइनहरू हुन्। यिनलाई नारायणी नदी पूर्वका तराई तथा भित्री मधेसमा खेतीका लागि सिफारिस गरिएको छ। असोजमा लगाउँदा यो मकैले प्रति हेक्टर 7 टनसम्म उत्पादन दिन्छ भने कार्तिक मङ्सिरमा 5.5 टन प्रति हेक्टर उत्पादन दिन्छ। यो मकै प्राय 140 देखि 150 दिन पाकिसक्छ। राम्रो उत्पादन, रोग किरा कम लाग्ने, बोट मोटो भएकोले ढल्ने समस्या कम हुने, मकै पाकेर थन्काउने बेलासम्ममा पनि बोट हरियो रहिरहने आदि यसका विशेषताहरू हुन्। अरुण 4 मकैको जात 2071 सालमा तराई भित्री मधेस र पहाडको बेसी र टाढा क्षेत्रका लागि सिफारिस गर्न लागेको छ। यसको पैतृक स्रोतको सम्मिश्रण हो। यो जात जाडो तथा गर्मी हावापानीमा राम्रो हुने भएकोले सबैभन्दा सिफारिस गर्न लागेको भए तापनि यो गर्मी ठाउँको लागि बढी उपयुक्त पाइएको छ। 2055 सालमा यो नेपालमा ल्याइँदा वा यसलाई विकास गर्दा यसको पाक्ने समय, बिरुवाको प्रकार, दानाको आकार आदि गुणहरूमा धेरै विविधता भएकोले रामपुरमा एक अर्ध पैतृक छनौट प्रणालीद्वारा छनौट चक्र पुरा गरी नेपालको लोकल जर्मप्लाज्मसँग क्रस गरी त्यसबाट अरुण 4 चाँडो पाक्ने मकै निकालिएको हो। हालसम्म सिफारिस भएका चाँडै पाक्ने जातहरूमध्ये यो पनि उही सरहको कम समयमा पाक्ने र होचो बोट भएको जात हो। नेपाली बाढी प्रणालीमा यो सुहाउँदो खालको मकै जात भएकोले यो आम कृषकहरूमा ज्यादै लोकप्रिय छ। अरुण 4को दाना हल्का पहेँलो, धेरैजसो पुष्ट हुन्छ। यसको उचाइ 140 देखि 200 सेन्टिमिटरसम्म हुन्छ र ठाउँ हेरी यो 100देखि 115 दिनमा पाक्छ। यसको उत्पादन क्षमता 3.5 देखि 4.5 टन प्रति हेक्टर छ। यो जातले सेतो रोग सहन सक्ने, यसको घोङ्गा सानो सानो धानहरू टम्म मिलेर घोङ्गा टुप्पासम्म दाना लाग्ने, बढी मल खपत गरी स्थानीय मकैभन्दा धेरै फल्ने, कम फल्ने, रोप्ने समयभन्दा ढिलो पनि लगाउन सकिने, असिंचित टार खेतमा पनि लगाउन सकिने, विभिन्न घुम्ती बाली प्रणालीमा सुहाउँदो बोट, होचो हुने, कम ढल्ने आदि गुणहरूको सम्मिश्रण गरिएको जात भएकोले यो पनि राम्रो जातभित्र पर्छ। हाइब्रिड मकै नेपालको उन्मोचन तथा दर्ता भएको प्राय सबै हाइब्रिड मकैका जातहरू तराई क्षेत्रका लागि बढी सुहाउँदो रहेको र नेपालमा मकै उत्पादन तथा क्षेत्रफलको हिसाबले अग्रणी स्थान ओगटेको पहाडी हावापानी सुहाउँदो हाइब्रिड मकैको जात अथवा अभाव तथा कृषकहरूको बढ्दो माग परिपूर्ति गर्ने उद्देश्यले कृषि वनस्पति महाशाखा खुमलटारद्वारा हालै एउटा पहेँलो दाना फल्ने हाइब्रिड मकै जातको विकास गरी उन्मोचन उन्मुख भएको छ। पोथी माउ KYM 33 र भाले माउ KYM 35 को क्रसबाट जन्मिएको यो जात विशेष गरी मध्य पहाडी क्षेत्रका उर्वरा शक्ति राम्रो भएको स्थानको लागि उत्कृष्ट पाइएको हो। सरदर 140 देखि 150 दिनमा पाक्ने र 7देखि 8 टन प्रति हेक्टर उत्पादन क्षमता रहेको यो जातको मकैमा पुष्ट दाना पुरै छिप्पिएको र पाकिसक्दा पनि बोटो हरियै रहने तथा भुटेर पकाएर खान पनि राम्रो हुने आदि गुणहरू पाइएको छ। विगत 4-5 वर्षदेखि यो जातको मकै बिउ सिएन बिउ कम्पनीद्वारा उत्पादन तथा बिक्री हुँदै आएको छ र खुमल हाइब्रिड 2 नामक सिफारिस हुने क्रममा रहेको छ।